पार्टीको त प्रारम्भिक कामले हामीले गर्न सकेका छैनौँ। हेर्नुहोस् होइन, पार्टीको पहिलो काम पार्टी एकता गरिसकेपछि साङ्गठनिक एकीकरणको काम सक्नु हो। हामीले केन्द्रीय समिति त बनायौँ, स्थायी समिति बनायौँ, सचिवालय बनायौँ, तर हामीले त्यस पछाडि गर्नुपर्ने साङ्गठनिक एकीकरणको काम, प्रदेश कमिटीको गठन, जिल्ला कमिटीको गठन, गाउँ कमिटी, नगर कमिटीको गठन, प्रारम्भिक कमिटीहरूको गठन, जनसङ्गठनको गठन, विभागहरूको गठन, आयोगहरूको गठन जस्ता कामहरू चाहिँ गर्न सकिराखेका छैनौँ। एकीकृत गरेर गठन गर्नुपर्ने हो ती। त्यस कारण एकीकरणको प्रक्रिया नै पुरा भएको छैन। त्यसकारणले पार्टीलाई जुन ढङ्गले सञ्चालन गर्ने र नयाँ पार्टी बनाउने भनेर हामीले सोच बनाएका छौँ, त्यो सफलताको दिशातिर अगाडि बढ्न त हामीले धेरै काम गर्नुपर्नेछ। हामीले प्रारम्भिक काम नै समयमा ठिक ढङ्गले गर्न सकेनौँ। त्यसको निम्ति हामीले आत्मआलोचना गर्नुपर्छ। त्यसको निम्ति अरूलाई दोष दिएर हुँदैन। हामी नेतृत्व नै दोषी छौँ र सचिवालयले त्यसको जिम्मेवारी लिनुपर्छ। यो दिशामा हामीले चाहिँ कामलाई अब तीव्रतापूर्वक अगाडि बढाउनुपर्छ।
कहाँनिर समस्या परेको पार्टी सञ्चालनमा, विशेष गरी जुन लक्ष्य र जुन स्पिरिटका साथ यहाँहरूले काम सुरु गर्नुभएको थियो प्रारम्भिक चरणमा केही सकारात्मक सङ्केतहरू र सन्देशहरू देशव्यापी रूपमा गएका हुन्, तर आजका मितिमा आउँदाखेरि यहाँहरू लगायतका वरिष्ठ नेताहरूले सार्वजनिक रूपमा नै ल अब हामी पार्टीको काम कारबाहीबाट पनि सन्तुष्ट छैनौँ भन्ने स्थितिमा जसरी पुग्नुभयो, समस्या ठ्याक्कै कहाँनिर हो?
होइन, पार्टीको काम कारबाही भन्दाखेरि मैले ठोसै रूपमा भन्न चाहन्छु, अहिले त धेरै कुरा अपेक्षा गर्ने त बेलै भएको छैन। अहिले त कमसेकम साङ्गठनिक एकीकरण त गर्नु पर्यो। सिङ्गो पार्टीको सङ्गठनात्मक संयन्त्रहरूलाई एक ठाउँमा त ल्याइ पुर्याउनु पर्यो। अहिले त्यो पनि ल्याइ पुर्याउनु र सबै नेता कार्यकर्ताहरू चाहिँ पार्टी सदस्यहरू जिम्मेवार विहीन अवस्थामा, कमिटी विहीन अवस्थामा हुनु भनेको अत्यन्तै दुःखद हो र निराशाजनक कुरा हो। यसको निम्ति अरू कसैलाई दोष दिएर हुँदैन। त्यसको निम्ति हामी लिडरसिपको टिमले नै चाहिँ जिम्मेवार लिनुपर्छ, त्यसको चाहिँ दोषी आफूलाई स्वीकार गर्नुपर्छ। र यसको कारण के हो त भन्दाखेरि हामीले हाम्रो कामको प्राथमिकता निर्धारण गर्न सकेनौँ, हामीले त्यसमा गम्भीर बन्न सकेनौँ। दुईटा मात्रै कारण, अरूमा म जान सक्दिनँ, जान चाहन्न, होइन। प्राथमिकता निर्धारण गर्न सकेनौँ र हामी त्यसमा गम्भीर बन्न सकेनौँ। त्यस कारणले यो परिणाम देखा परेको छ। हामीले यो काम 3 महिनामा सक्ने भन्यौँ, मेरो विचारमा 3 महिना पनि लाग्दैन थियो, होइन। तर पनि 3 महिना हामीले यति भए त हामी तलसम्म गरिसक्छौँ, सबै गरिसक्छौँ भनेर राख्यौँ। तर अहिले 5 महिनाभन्दा बढी भइसक्यो, हामीले त्यो काम गर्न सकेका छैनौँ। प्रदेश कमिटीसम्म पनि पूर्णता प्राप्त।